उत्तरी मोरङको केराबारी 6 स्थित सानो राङ्चाको मुहार यति बेला फेरिएको छ। 4 वर्ष अघि र अहिलेको सानो राङ्चामा परिवर्तन आएको छ। त्यो परिवर्तन त्यहाँ खोलिएको कालिज फार्मले ल्याएको हो। आजभोलि सो स्थानको नाम नै कालिज फार्मको नामले चिनिन थालेको छ। धरान, पानबारी, केराबारी, डागी र सतीसालेका बाटाहरूमा राखिएको बोर्डहरूले सानो राङ्चा स्थित कालिज फार्मसम्म जाने बाटोको गाइड गर्दछ। 2075 साल अर्थात् 4 वर्ष अघि सानो राङ्चा डाँडा र पाखोबारी मात्रै थियो। भिरालो डाँडामा यस्तो होला भनेर त्यहाँका स्थानीयवासीले कल्पनासम्म गरेका थिएनन्। तर जब धरान 6 पानबारीका युवा व्यवसायी भूपेन्द्र भट्टराईले सो स्थानमा कालिज फार्मको लागि भनेर 2 बिघा जग्गा खरिद गरेर व्यावसायिक रूपमा फार्म सञ्चालन गरे, तब मेहनत र परिश्रम गर्यो भने जस्तोसुकै कठिन काममा पनि सफलता प्राप्त गर्न सकिन्छ भन्ने उदाहरण बनेको छ।
नमस्कार, म चाहिँ हरि भट्टराई, यस Hari agriculture and livestock centre प्रालीको सञ्चालक। आज चाहिँ मेरो फार्ममा चाहिँ मैले चाहिँ के के पालेको छु हजुरहरूलाई देखाउन गइरहेको छु। यो भनेको चाहिँ टर्कीहरू हो। यिनीहरू चाहिँ टर्की, तर कालो र सेतो कलरका छन्। यिनीहरू चाहिँ म्याक्सिमम् मेरो फार्ममा चाहिँ 14 केजीसम्म पुगेका छन्। उयो त्यसको त्यो अगाडिपट्टि रौँ लामो लामो आएको चाहिँ त्यो चाहिँ छिप्पिए पछाडि म्याच्योर्ड भइसके पछाडि त्यो लामो रौँ चाहिँ झर्दछ त्यसको चाहिँ। यो टर्कीको त अगाडि छातीदेखिको त्यो अझै लामो भएर भुइँसम्म पनि पुग्छ, धेरै 3-4 वर्षको टर्की पुगिसके पछाडि। अनि भाले चाहिँ मेरोमा चाहिँ 12 देखि 13 केजीसम्मका छन्, पोथी भनेको 4-5 केजीसम्मका छन्। यो चाहिँ एक दुईवटा चाहिँ मैले फेन्सी आइटमको पनि यो कुखुराको लामो पुच्छर हुने जातको हो। यो भर्खर अब पलाउनु सुरु गर्दैछ, एकदम लामो हुन्छ यसको, लगभग 2-3 फिटकै हुन्छ।
यो चाहिँ यही स्वदेशी नै हो कि?
स्वदेशी नै हो यो। अब हजुरहरूलाई म आज चाहिँ ब्रुडिङ रुम कस्तो हुन्छ भनेर चाहिँ देखाउन गइरहेको छु। यो चाहिँ ब्रुडिङ रुम भयो। यो चाहिँ चल्लालाई चाहिँ फर्स्ट स्टेजमा कसरी हुर्काइन्छ भनेर यो चाहिँ एउटा भनेको ग्यास ब्रुडर भयो। लाइन गइहालेको खण्डनमा चाहिँ हामीले चाहिँ कालिज हुर्काउँदा होस् या केहीको चल्ला हुर्काउनको उसलाई चाहिँ एउटा सर्टेन तापक्रम चाहिन्छ। त्यो तापक्रम मेन्टेन गर्नको लागि चाहिँ हामीले लाइटको मार्फतबाट एउटा मेन्टेन गर्छौँ लाइन भएको बेलामा। अनि लाइन गयो 1-1.5 घन्टे जाने स्थिति भयो भने कोठालाई तातो राख्नको लागि, न्यानो बनाउनको लागि चाहिँ हामीले यो ग्यास ब्रुडरको सहायता लिन सक्छौँ। यसरी न्यानो पनि भएर बस्छ उनीहरूलाई। यो बाहिर चाहिँ यसरी किन जाली राखेको भन्दा अक्सिजनको मात्रा पनि मजाले खेल्न पाओस् भनेर चाहिँ हामीले यसरी साइड साइडमा जाली राखेको र यहाँभित्र चाहिँ न्यानो बनाइएको हो। यो तपाईँको अघि चाहिँ हामीले कडकनाथको चल्ला देख्यौँ। अब यहाँ चाहिँ अब हामीले थोरै कडकनाथ अब सकिँदै गएका छन्, एक दुईवटा लोकल कुखुरा पनि मिक्स भएका छन् यहाँनिर। यो पोथी प्योर कडकनाथको हो। यसरी चाहिँ हामीले यो चाहिँ क्रस फेजिङ पनि निकाल्दाखेरि कस्तो उत्पादन हुँदो रहेछ भनेर हामी ट्रायल फेजमा पनि छौँ। कडकनाथको अथवा प्योर कडकनाथ चाहिएमा हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ। परतिरबाट देखाउनु होला। यो भनेको चाहिँ तपाईँको कुनै कुनै सबै कालिजहरू सप्रिन्छन् भन्ने हुँदैन। बाहिर छोड्दै गर्दाखेरि कुनै चाहिँ सानो कुनैले ठुङ्दिँदाखेरि हामीले चाहिँ एउटा यस्तो खोर पनि बनाउनु राख्नुपर्छ। अनि यो चाहिँ भनेको उता अब 3000 4000 कालिज पाल्दाखेरि कहिले एउटालाई ठुङ्दिन्छ, कहिले यसरी चाहिँ यिनीहरूलाई चाहिँ यिनीहरू फुल्ली क्योर भइसके पछाडि, यिनीहरूको ट्रिटमेन्ट राम्रो तरिकाले भइसके पछाडि अनि फेरि यिनीहरूलाई चाहिँ लगेर बाहिर छोडिन्छ हामीले चाहिँ। बाख्रा पनि बोयर बोका अनि त्यस पछाडि मैले पालेको छु। खसी बाख्रा पाल्दाखेरि उनीहरूलाई खोलिदिने गरेको छ र साथसाथै हामीले चाहिँ कालिजहरूलाई, लोकल कुखुराहरूलाईदेखि लिएर सबैलाई खोलेहरू दिने गरेको छौँ। यो चाहिँ अहिले गहुँको भुसीहरू पकाइरहेको हो। घाँसहरू तपाईँको कुटी काटेर चाहिँ अनि तपाईँको मकाइको पिठो मिसाएर चाहिँ हामीले खोले पकाएर दिन थाल्यौँ भने जुन त्यो घ्यारघ्यारै लाग्ने रोग हुन्छ कुखुराहरूलाई, त्यसलाई चाहिँ धेरै एकदम कम गर्छ। यसरी चाहिँ खोले पकाएर दिनलाई चाहिँ एकदम राम्रो चारोको बचत पनि हुन मद्दत गर्दछ। यो चाहिँ 100%को बोयर बोका हो हामीले चाहिँ।
कुन चाहिँ?
यो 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 रातो टाउको भएको यो लगभग 5 महिनाको बोका हो। यो 35 केजी 37 केजीको हाराहारी चाहिँ 5 देखि 6 महिनाको बोका हो यो चाहिँ। यो प्योर एकदम अफ्रिकन बाउ र अस्ट्रेलियन आमाबाट चाहिँ जन्म लिएको यो चाहिँ। अब यसलाई चाहिँ ठ्याक्क भनेको हामीले 1 वर्ष पछाडि मात्र बोका चलाउन सुरु गर्छौँ बाख्रामा। यो 100% भयो। र यहाँ भनेको चाहिँ हाम्रो 87%को पाखीहरू छन्। यो चाहिँ यो यिनीहरू 4 महिनाको मात्र हो, 4-5 महिनाको मात्र, 5 महिनादेखि क्रस भएको छैन। अनि हामीले चाहिँ यस्तो खालको चाहिँ यो चाहिँ डुड बनाएको छौँ। यसले चाहिँ भनेको तपाईँको थोरै लागतमा राम्रो खालको डुड बनाउन सकियो। सानोको लागि पनि भयो, ठुलोको लागि पनि यसरी बनाउन सकियो। यो चाहिँ थुप्रो लागत पनि लागेन। हामीले यो सानो 1 इन्ची हाफ इन्ची पाइप किनेर ल्याएर चाहिँ, पाउनेको पाइप किनेर ल्याएर सामान्य प्लेन सिटलाई ल्याएर चाहिँ सुई सुई यसरी साइड साइडबाट ड्रिल गर्दाखेरि चाहिँ यो बन्न सक्छ।
यतापट्टि।
यतापट्टि आउनु।
यो चाहिँ कानामा चाहिँ इन्सुरेन्स गरेकोहरू होला होइन?
हजुर हजुर। यो चाहिँ अर्को प्रकारको ठुलो खसी बाख्राहरूलाई चाहिँ अब ठुलै डुँड चाहिने भएको कारणले गर्दाखेरि चाहिँ यो भनेको चाहिँ तपाईँको बाहिरदेखिको केमिकल आएको हुन्छ। यो तेलको ड्रम भनौँ न, तेलको ड्रममा प्रख्यात युज भइरहेको हो नेपालमा चाहिँ। यो ड्रम चाहिँ भनेको 1700 1600 1800मा आउँछ। दुईतिर काठ अथवा दुईतिर फलाम लगाएर चाहिँ हामीले चाहिँ एउटा ड्रमको दुईवटा दुईवटा यसरी फाली बनाउन सकिन्छ। यसरी चाहिँ हामीले युज गर्न सक्यौँ भने चाहिँ हाम्रो थोरै लागतमा चाहिँ हामीले चाहिँ धेरै डुड बनाउन सक्छौँ र पर्याप्त चाहिँ खसी बाख्राले आफ्नो चाहिँ आहार जति मजाले खान पाउँछ उनीहरूको पोसिलो भनेको चाहिँ त्यसरी लाग्ने हो।
एउटा खसी कतिसम्मको हुन्छ यो?
यो हामीले बोयर क्रस, यो चाहिँ हाम्रो 50%को बोयर हो। यो 50%को हामीले लामकानासँग क्रस गर्दाखेरि यो 2 वर्ष पुग्नको लागि अझै 2-3 महिना बाँकी छ। यसको हाराहारी भनेको चाहिँ तपाईँको 65 केजी चाहिँ मासु नै बस्ने अनुमान गरेको छु। बोकाको पनि त्यही रेसियो छ, बोका झन् ठुलो देखियो, ठुलो छ। यता आउनुहोस् त, म बोका पनि देखाउँछु। एउटै आमाबाट जन्म लिएको यो चाहिँ, यो एउटै आमाबाट जन्म लिएको यो। त्यसलाई चाहिँ खसी बनायौँ हामीले, यसलाई चाहिँ बोका बनायौँ। यो अझ ठुलो छ यो भनेको चाहिँ। यसलाई चाहिँ हामीले ट्रायल फेजमा ब्रिडिङको।
अनि यसको सिङ पनि छैन त?
यो चाहिँ भनेको आमाको सिङ थिएन, यो चाहिँ आमातिर गइदियो, त्यसको चाहिँ सिङ पलाइदियो।
ए के थियो यसको मूल्य अहिले कति हुन्छ?
त्यसको यसको मूल्य भनेको चाहिँ मान्छेले ब्रिडिङको पर्पजको लागि लाने हो भने चाहिँ तपाईँको 1 देखि 1.5 लाख रुपियाँ भनेको चाहिँ तपाईँको 50%लाई पनि यतिको ठुलो बोकालाई चाहिँ मजाले हाल्नुपर्छ। किनकि तपाईँको 65 केजी 70 केजी त यसको त मासु नै छ। काट्दा पनि तपाईँको 1000 रुपियाँ केजीले बेच्दा पनि 65 केजी 65,000 70,000 त मामुली नै बस्छ यसको चाहिँ। खासमा भनेको महँगो चिज पर्ने भनेको चाहिँ ब्रिडिङको लागि हो यो। यसको भनेको चाहिँ नसल सुधारको लागि कसरी लानुहुन्छ, राम्रो उत्पादन होस्, फार्ममा यही तरिकाको ग्रोथ आउने होस् भन्ने त चाहनाले चाहिँ।
अनि यसको खसीहरू चाहिँ कति केजीसम्म कति मूल्यसम्म हुन्छ?
खसीहरू भनेको हजुरको बोयर क्रस भनेको चाहिँ अहिले भनेको बोयरको चाहिँ 100% चाहिँ बोकाहरू काट्न बजारमा बजारीकरणमै आएको छैन। त्यो चाहिँ मान्छेको किसानको घर घरमा चाहिँ बिउ नै पुगेको छैन। तपाईँको एउटा बोकालाई तपाईँको प्योर तपाईँको पहिला त अस्ट्रेलिया अफ्रिकादेखि आएकोलाई 7.5 लाखसम्म भनेको मैले पाएको छु, 7.5 लाख 9.5 लाखसम्म राम्रो ब्रिडको। तपाईँको उहाँदेखिको ल्याएर नेपालको आफ्नै फर्ममा चाहिँ उत्पादन हुँदाखेरि चाहिँ अहिले भनेको तपाईँको 2 लाखदेखिको 2.5 लाखमा चाहिँ तपाईँको 100%को बोका पाउनुहुन्छ। त्यो बोका भनेको चाहिँ तपाईँको फर्ममा पुग्नै पाएको छैन, अहिलेसम्म पुग्नै पाएको छैन। तपाईँको हरेक फर्ममा पुग्न पनि नपाउँदाखेरि चाहिँ तपाईँको अहिले बजारीकरणमा चाहिँ मासुको रूपमा चाहिँ बोयरको निस्किन चाहिँ अझै मेरो हिसाबले चाहिँ 2-3 वर्ष चाहिँ मिनिमम पनि लाग्छ। यो चाहिँ हाम्रो नयाँ खोर हो, नयाँ उत्पादन चाहिँ हामीले चाहिँ यहाँ हालेको छौँ, हाम्रो आफ्नै प्रोडक्सनहरू चाहिँ। म यिनीहरूलाई छोडाउँछु कि। यो चाहिँ नयाँ उत्पादन काली गोरु हो।
हाम्रो चाहिँ यो लगभग 3.5 महिनाको कालिजहरू हुन्। तपाईँको चाहिँ इनब्रिडिङबाट जोगिएको हामीले चाहिँ भाले, यो भाले चेन्ज गर्नुपर्छ। राम्रो चल्ला उत्पादन गर्नको लागि चाहिँ हामीले जति भाले चेन्ज गऱ्यौँ, प्यारेन्ट्स एउटै भए पनि तपाईँको प्यारेन्ट्स पनि चेन्ज गर्ने, भाले पनि 2 वर्ष पछाडि 1 वर्ष पछाडि हरेकपल्ट चेन्ज गऱ्यौँ भने चाहिँ हाम्रो चल्ला राम्रो निस्किन्छ। त्यो चाहिँ नसल सुधार हो। एउटै बाबुआमाको चाहिँ दिदी बहिनीबाट चाहिँ क्रस नहोस् भन्ने, दाजु बहिनीबाट क्रस नहोस् भन्ने तरिकाले चाहिँ भाले चेन्ज गऱ्यौँ भने चाहिँ राम्रो नसल सुधार भएर चाहिँ राम्रो ग्रोथ आउँछ हाम्रो चाहिँ।
यो घाँस जस्तो के लाउनु?
यो घाँस हो, यो ढाँचा समथिङ के भन्छ यो घाँसलाई, खसी बाख्रालाई पनि भयो यो घाँस चाहिँ, अनि मेन्डोलाहरू घाँसहरू भयो। यो घाँस चाहिँ खसी बाख्रालाई पनि भयो, यिनीहरूलाई छारे शीतल पनि भयो। यिनीहरू यहाँ मुनि यसरी मुनि त्यहाँनिर त्यसरी बस्छन् कालिजहरू, त्यसरी मुनि त्यसरी बसे पछाडि यिनीहरूले भित्रको किरा फट्याङ्ग्राहरू पनि खान पायो। यसरी ओपनमा यो चाहिँ मैले लगभग 1 बिघामा तार जाली लगाएको छु। यिनीहरूको मुखमा चाहिँ किन क्याप, अरू फार्ममा चाहिँ किन क्याप लगाएको देखिन्छ, यहाँ चाहिँ किन क्याप लगाएको देखिँदैन भन्दाखेरि चाहिँ तपाईँको यिनीहरूलाई जति स्पेस पुग्यो एउटालाई साइन्टिफिक तरिकाले त के भनेको छ भने यिनीहरूलाई मिनिमम 25 देखि 40 स्क्वायर फिट एउटाले कभर गर्छ, एउटालाई त्यति चाहिँ स्पेस चाहियो। 25 देखि 40 स्क्वायर फिट चाहिँदाखेरि चाहिँ यिनीहरू एकअर्कामा ठुवाठुङ गर्दैन। जब हामीले 25 फिटभन्दा पनि स्क्वायर फिटभन्दा पनि तलमा चाहिँ गुम्साएर चाहिँ नजिक नजिक कालिज राख्छौँ, त्यति बेला चाहिँ तिनीहरू चाहिँ एकअर्कामा ठुवाठुङ गरेर चाहिँ मर्ने समस्या देखिन्छन्। कालिज पाल्दाखेरि ध्यान दिनुपर्ने कुरा मुख्य कुरा एउटा यही हो, हत्तपत्त रोग लगाएर मर्दैन, तर कुनै कालिजलाई एउटालाई रोग लागिहाल्यो भने पनि त्यस्तो त्यो कुखुराहरूको जस्तो सबै हैजा फैलिँदैन यिनीहरूमा। अलिकति बिरामी भएको खण्डमा नि यिनीहरू मरिहाल्छन्। यो चाहिँ भनेको तपाईँको पानीको भाँडा भयो। हामीले चाहिँ पानी हाल्नको लागि बारम्बार आइराख्नु परेन, यो चाहिँ अटोमेटिक भाँडा भयो। एकपल्ट तपाईँको ड्रममा चाहिँ पानी फिट गरिसके पछाडि चाहिँ पानी ड्रममा चाहिँ पानी हुनु पऱ्यो। यो पानी सकिने बित्तिकै आउने, दिनपछि आउने, सफा गरिदिने, यहाँदेखि पानी बाहिर लाने, भित्र ल्याउने, भाँडा ओसार पसार गरिराख्नु पर्ने झन्झट मुक्त हुन्छ। यसरी चाहिँ हामीले सबैतिर भाँडा जोड्यौँ भने चाहिँ कराएर केही सुनिँदैन होला।
सुनि।
यसरी चाहिँ हामीले भाँडा जोड्यौँ भने चाहिँ हाम्रो चाहिँ लेबर कस्टमा चाहिँ धेरै बचत हुन मद्दत पुग्छ। लेबरलाई पनि धेरै झन्झट नहुने, दिनपछि भाँडा लानु ल्याउनु, दिनपछि किन तपाईँको बिहान र बेलुका कम्पलसरी भाँडामा पानी हालेकोले पुग्दै पुग्दैन। अनि पानीको मात्रा पनि तपाईँको दिउँसो पनि हाल्न आउनु पऱ्यो, बेलुका पनि हाल्न आउनु पऱ्यो। अनि तपाईँको एउटा मान्छेको चाहिँ काम के हुन्छ, पानी नै मात्र हाल्नु हुन्छ। त्यसको बचतको लागि पनि र स्वच्छ पानी खान पाउनुको लागि पनि यो भाँडा चाहिँ हामीले फिटिङ गर्नै पर्छ कालिजमा। ल सँगसँगै मैले चाहिँ कालिज प्लस तिथ्रा पनि पालेको छु। तिथ्रा पनि सँगै, तिथ्रा पनि एउटा पक्षी उड्ने जातै हो। यो पनि एकदम कालिज जसरी नै उड्छ। यो चाहिँ सानैदेखिको कालिजसँग बसेर यिनीहरू फ्यामिलियर भइसके। यसरी चाहिँ यो हामीले यसरी माथि ट्रस लगाएर चाहिँ ठुलो पानी परेको खण्डमा हामीले खेदाएर ल्याएर चाहिँ यिनीहरूलाई ओत लगाएर चाहिँ यसरी राख्ने गर्दछौँ। कालिज पाल्दाखेरि चाहिँ धेरै मुख्य मुख्य कुराहरू चाहिँ ध्यान दिनुपर्ने गर्दछ। कालिज पाल्छु, कालिज पालेर चाहिँ आम्दानी मात्र लिन्छु बटुल्छु भनेर अर्काले पालेको देखेर चाहिँ माथि जाली लगाएर मात्र हुँदैन। कुन ठाउँमा कति बेला पानी पर्छ, धरान भनेको चाहिँ नेपालको दोस्रो धेरै पानी पर्ने ठाउँमा गनिन्छ। पहिलो भनेको पोखरा भयो, अनि दोस्रो भनेको धरान भयो। तपाईँको पानी पर्ने सिजनमा धेरै पानी परिरहेको बेला चाहिँ यिनीहरूलाई हार्म गर्छ। कुनै पनि कुरालाई चाहिने भन्दा बेसी भने हार्म पक्कै पनि गरिहाल्छ। त्यसै कारणले चाहिँ मैले चाहिँ यो ओत लाग्ने ठाउँ चाहिँ यसरी बनाएको मुख्य कारण तपाईँको चाहिँ
अनि यिनीहरू पानी परेको बेला आफै आएर बस्दैन यहाँ?
पानी परेको बेला यिनीहरू आफै आएर बस्छ, यो ओतमै चाहिँ बस्दैन। तपाईँको पत्ताहरूको सहायता लिएर यस्तो यो मुनिको आलीहरू खनेर दुलो बनाएर चाहिँ यिनीहरू बस्छन्। त्यो चाहिँ सुरुदेखिको यिनीहरूलाई चाहिँ घामहरूदेखि पनि अलिक टाढा टाढा बस्ने, शीतल रुचाउने यिनीहरूको भनेको नेचरै भयो। अलिकति एग्रेसिभ जातको भयो यिनीहरू चाहिँ। तपाईँको पानी परेको बेला चाहिँ हामीले चाहिँ सिमसिम परेको बेला चाहिँ डेली चाहिँ जब पानी पर्छ हामीले खेदाउने बानी बसालिरहेको छौँ भने चाहिँ अफकोर्स पानी परेको बेला चाहिँ यिनीहरू चाहिँ आएर चाहिँ ओतमै बसिहाल्छ। राति बास बस्न चाहिँ यो भरि, यो सबै भरि नै हुन्छ।
यो कराउँदै गरेको चाहिँ तित्रा,
यो कराउँदै गरेको तिथ्रा कुनै ठाउँमा तिथ्राको नामले चिनिन्छ भने कुनै ठाउँमा लौकाटको नामले पनि चिनिन्छ। यस लौकाट, लौकाट भनिन्छ।
के को नाम? लौको। अनि यो काली छ नि, यो जुन दुई रङको देखिरहेछ, यो के के हो यो?
हजुर हजुर, यो चाहिँ भन्नुहुन्छ भने एउटा चाहिँ भाले भयो, यो रातो शरीर र निलो टाउको बिचमा सेतो फेदा भएको चाहिँ भाले भयो।
हेर्दा बट्टा बट्टा जस्तो देखिने चाहिँ पोथी हो यो चाहिँ। यिनीहरूको चाहिँ भाले र पोथी भनेको चाहिँ रङले छुट्टिन्छ, कुखुराहरूको चाहिँ सिउले छुट्टिन्छ नै, यिनीहरूको चाहिँ कलरले छुट्टिन्छ।
अहिले हेरिरहनु भएको यो दृश्य कालिज फार्मको हो। यही फार्मले यो स्थानको मुहार मात्रै फेरेन, अहिले त त्यहाँको भौगोलिक अवस्था र स्थानीयको जनजीवनमा समेत परिवर्तन ल्याएको छ। सुरुमा त डाँडो पाखो बारीमा पैसा लगानी गरेको प्रति अन्यले यतिको प्रगति होला भन्ने विश्वास नै गरेका थिएनन्। हिम्मत र आँट जागर लिएर अघि बढ्नका लागि भट्टराईले लगानी गर्ने अठोट गर्नुभयो र अघि बढ्नुभयो। उहाँसँग पनि धन भएर त होइन, मन र योजना बनाउनुभयो अनि कृषि विकास ब्याङ्कमा जानुभयो। त्यहाँबाट फार्म सञ्चालनको लागि भनेर जग्गा खरिदका लागि ऋण लिएर जग्गा लिन सफल हुनुभयो।
यो ठाउँभन्दा पनि तपाईँको कृषिमै म पहिले तपाईँको अब घरमा पनि बुवा पनि कृषिमै पेसामा लाग्नुभएको थियो। कृषिमा तपाईँको हाम्रो मैले आफूले घरमा खसी बाख्रा कुखुरा पाल्दा पनि मैले त्यतिखेर मलाई आफूले तपाईँको गरेको कामहरूलाई पनि पछ्याउनै पर्छ कि भन्ने हिसाबले यसो यो घुम्दै म जग्गामा पनि काम गर्ने हिसाबले गर्दाखेरि यो जग्गा उपयुक्त ठाउँ लाग्यो मलाई। र पश्चिममा कालिज फार्महरू यस्तै डाँडा काँडामा देखेको हिसाबले यो जग्गा मैले त्यतिखेर केही कृषि गर्छु भन्ने उद्देश्यले लिएको थिएँ। अन्तिममा अहिलेको चलन चल्तीको हिसाबले कालिजलाई चाहिँ अब मान्छेले मिठो पहाडे कालिज मिठो हुन्छ भन्ने हिसाबले पनि हामीले कालिज फार्म गर्न गऱ्यौँ। र कालिज फार्म सँगसँगै हामीले कृषिलाई बहुउद्देश्य बनाएर धेरै थोकहरू मिसाएर मैले मिसावट तरिकाले पालेको छु। यसमा अहिले सुरुवाती त तपाईँको अब लगानी धेरै नै भयो। त्यसमाथि अब लकडाउनले गर्दा तपाईँको कोभिडले गर्दाखेरि यो व्यवसाय अहिले तपाईँको धराशायी नै छ। त्यही पनि आफूले जसरी हुन्छ यो व्यवसायलाई दीर्घकालीन हिसाबले टिकाउनुपर्छ भन्ने उद्देश्यले यसलाई निरन्तर दिइरहेको छु। जस्तो म लगायत मेरा दुईवटा छोराहरू पूर्ण रूपमा यसमा खटिरहेका छन्, उनीहरूले गरिरहेका छन्। उनीहरूको अब अहिले अब लकडाउनको हिसाबले गर्दा पढाइ पनि त्यति राम्रो छैन। अब उनीहरूलाई ब्याचलर सके मास्टर गर्नलाई म यहाँ यो पेसामा म आफै गर्छु। मेरा छोरालाई पढ्न चाहिँ म बाहिरै पठाउँछु अथवा उनीहरूको कम्प्लिट कोर्स गर्ने हो। अब अहिले तपाईँको मसँग लगभग 3500 को हाराहारीमा कालिज छन्, लोकल कुखुरा 1000-1200 छन्। जस्तो टर्की छ तपाईँको 100वटाभन्दा माथि, हाँस छन् 100वटाभन्दा माथि, लौकाट छ, खसी बाख्रा छन्।
साबिकको याङसिला गाविस हालको केराबारी गाउँपालिका अन्तर्गत वार्ड नम्बर 6 मा उक्त कालिज फार्म सञ्चालन गरिएको छ। यो कालिज फार्म मोरङ जिल्लाकै सबैभन्दा ठूलो कालिज फार्म हो। 2 बिघा जग्गामा सञ्चालन रहेको छ। सुरुका दिनबाटै 1000 कालिजका चल्लाहरू 1500 रुपैयाँ प्रति गोटा खरिद गरी फार्म सुरु गरिएको हो।
लगानी भनेको अहिले हामीले भनेको चाहिँ कृषि ब्याङ्कको मार्फतबाट हाम्रो कारोबार चलिरहेछ। तपाईँको कृषि विकास ब्याङ्कले चाहिँ हामीलाई लोन दिएको छ। त्यो लोनमा चाहिँ एउटा सरकारले चाहिँ के हेल्प गरिदियो भन्दाखेरि चाहिँ 5% चाहिँ ब्याजमा चाहिँ अनुदान दिएको छ। यो चाहिँ सत्य कुरा हो। अरू चाहिँ 3.5% चाहिँ हामीले आफै स्वयं तिर्नुपर्छ। टोटल 8.5%मा 5% सरकारले तिर्दिन्छ, 3.5% हामीले स्वयं तिर्नुपर्छ। यसरी चाहिँ हामीले चाहिँ लोनको बाट चाहिँ मार्फतबाट चाहिँ कारोबार गर्न सजिलो भइरहेछ। तपाईँको यो चाहिँ एउटा चुनौतीको कुरा भयो। लोन लिएर गरिरहेछ, अब कालिज फस्टाउने हो कि नफस्टाउने हो, खसी बाख्राहरू फस्टाउने कि नफस्टाउने हो, तपाईँको बजारीकरण गर्न सकिने हो कि नसकिने हो, यसरी लोन लिएर गर्दा यो सबभन्दा ठुलो चुनौती भनेको चाहिँ यो हो लोनमा। टोटल लगानी भनेको हाराहारी 1.5 करोडभन्दा माथि छ। तपाईँको लगभग हाम्रो 3 बिघा जग्गामा चाहिँ, 3 बिघा जग्गामा चाहिँ हाम्रो क्षेत्रफलमा चाहिँ कालिज पालन भयो, लोकल कुखुरा भयो, हाँस भयो, बट्टै भयो, टर्की भयो, अनि तपाईँको बोयर बाख्राहरू भयो। यति समेटेर चाहिँ हामीले सुरुमा त हामीले सानै लगानी दिने सुरु गरेको हो। अब गर्दा गर्दै चाहिँ एकदम ठुलो परिवर्तन भएर चाहिँ हाम्रो अहिले चाहिँ लोन त्यति पुगेको छ।
नेपालको माटोमा सुन फलाउन सकिन्छ र पैसा कमाउनको लागि खाडी मुलुक नै जानुपर्छ भन्ने मान्यतालाई तोडिदिनु भएको छ। फार्म सञ्चालनको लागि आधा दर्जनभन्दा बढी जनशक्ति परिचालित छन्। स्थानीय युवाहरूले मासिक राम्रै सुविधा पाएर आफ्नै गाउँमा रोजगार समेत पाएका छन्।
किनकि व्यापार गरे पछाडि यो एउटा व्यापारै भनौँ, कृषि व्यापार भनौँ, व्यापार गरे पछाडि मुनाफा झिक्नै पर्छ, जसरी भए पनि झिक्नै पर्यो।
राम्रो प्रोडक्ट दिएर मान्छेलाई, कस्टमरलाई सेटिस्फाई गरेर झिक्नै पर्छ। तपाईँको अहिले मैले भनेको 5 जनालाई फुल टाइम भनेको यहीँ बस्ने 5 जनालाई मैले रोजगारी दिइरहेको छु। अनि तपाईँको अर्को के हो छ भन्दाखेरि चाहिँ अर्को लोकल सपोर्ट पनि छ मलाई। तपाईँको यो ठुलो कन्स्ट्रक्सन गर्नु पऱ्यो भने मैले बाहिरको लेबरहरू, बाहिरको मिस्त्रीहरू झिकाइराख्नु पर्दैन। यहीँनिर तपाईँको लेबर मिस्त्रीहरू सबैजना हुनुहुन्छ। त्यो हुँदाखेरि चाहिँ लोकललाई पनि मैले रोजगारी दिन सकेँ टाइममा। तपाईँको पार्ट टाइम जस्तै एउटा तरिकाले लोकललाई पनि तपाईँको 15-20 जना हुनुहुन्छ, उहाँहरूलाई पनि एउटा ठुलो प्रोजेक्टहरू तपाईँको यो घेर्ने भयो, तारजाली लगाउने भएको, कन्स्ट्रक्सन खोरहरू नयाँ नयाँ खोरहरू बनिरहेको छ, त्यो फेज अनुसारको खोरहरू बनिरहेको छ, उहाँहरूलाई पनि रोजगारीको सृजना भयो। अनि मुनाफाको क्रममा लङ टर्म बिजनेसमा भनेको चाहिँ मुनाफा एक वर्ष गर्छु, 6 महिना एकपल्ट म कालिज बेच्छु भनेर चाहिँ मुनाफा कमाइँदैन। तपाईँको कालिज ल्याउनु पऱ्यो अथवा खसी बाख्रा ल्याउनु पऱ्यो, तपाईँको 10वटा खसी बाख्रा ल्याउनु पऱ्यो, सानो बच्चा ल्याएको हुन्छ पाठीहरू हुर्काउनु पऱ्यो, हुर्काएपछि बल्ल त्यस पछाडि बोका लाग्छ, अनि त्यस पछाडि बच्चा पाउँछ, अनि बच्चा पछाडि अझै त्यसलाई 3 महिना 4 महिना ठुलो भइसकेर बल्ल त्यसले आफूले ल्याएको बाबुआमाको कस्ट बल्ल उठाउनु सुरु गर्छ। अनि त्यस पछाडि अर्को साल भनेको लेबर कस्टहरू उठाउनु सुरु गर्छ। लगभग भनेको यो 3 वर्ष पुरापुरी भइसके पछाडि चाहिँ यसले चाहिँ मुनाफा दिन, कन्टिन्यू मुनाफा दिन सक्छ। हो त्यो 3 महिना, ए 3 वर्ष चाहिँ, सरी, 3 वर्ष चाहिँ धान्न सक्ने शक्ति भइसके पछाडि मात्र चाहिँ त्यो लेभलको फर्म खोल्न चाहिँ म अनुरोध गर्दछु।
सानो राङ्चामा सञ्चालित कालिज फार्ममा उत्पादन भएको कालिजहरू प्रति गोटा 4000 रुपैयाँले बिक्री हुन्छ। कालिजको माग पनि ह्वात्तै बढेको छ। उत्पादन भएका कालिजले मागलाई धान्न सकिरहेको छैन। रेस्टुरेन्ट सहित इच्छा अनुसारको दुर्लभ र स्वास्थ्यवर्धक मासु खानको लागि सानो राङ्चाको कालिज फार्म नै मानिसहरू खोजी खोजी जान थालेका छन्। दिनदिनै ग्राहकहरूको रोजाइमा पर्न थालेको छ। टाढा टाढाबाट मानिसहरू आउने गर्दछन्।
पहिलो सुरुवातीमा मलाई बजार व्यवस्थापन गर्नलाई किन मसँग त्यति थोरै थियो कालिजहरू। यहीँ ग्राहकहरू आउनुभयो, एकचोटि आउने ग्राहक पटक पटक आउनुभयो। उहाँहरूले यहाँको स्वादलाई फेरबदल पाउनुभयो भने एकचोटिको स्वादलाई दोहोऱ्याइ तेह्राइ उहाँहरूले खानलाई एकदम रुचाएर खानुभयो। र प्रत्येक आउने ग्राहकले कालिजको मासु खाइसकेपछि एउटा दुईवटा कालिज उहाँहरूको टिमले बोकेर जानुभयो, लिनुभयो, उहाँहरूले किन्नुभयो। र कालिजको मासु अत्याधिक मिठो हुन्छ भन्ने खाले कुराले उहाँहरूले आफूले खाइसकेपछि उहाँहरूले आफैले प्रचार प्रसार गरेर यो मैले पहिलो लटको कालिजहरू यहीँ यही ठाउँमा तपाईँहरूको यहीँ मैले बेचेर सकेको हो। लगभग तपाईँको 1000-1200 बट्टाइ बेचेँ, तपाईँको 400-500 लोकल कुखुरा यहीँ पकाएर बिक्री भयो। र यो ठाउँलाई तपाईँको पहिले बाटोघाटो थिएन, यहाँ राम्रो बाटो थिएन। यहाँका वडा अध्यक्ष उपेन लुङ्गेली र यहाँका मेयरले यत्रो लगानी हाम्रो वाडामा आएर गर्नुभएको छ तपाईँले भनेर यो बाटो उहाँहरूले उहाँकै पहलमा यो बाटो अलिकति पहिरो जाने पनि स्थिति चाहिँ बनाइराख्नु भएको छ उहाँहरूले पनि। त्यस मलाई यो ठाउँमा राङ्चाका बासिन्दा, यहाँको तपाईँको गाउँपालिका, यहाँको वडाले पूर्ण रूपमा सहयोग गरेको छ मलाई।
फार्ममा अन्य पशुपन्छीहरू पनि छन्। बोयर बाख्राहरू, बोका, खसी, टर्की, कडकनाथ, लोकल कुखुरा, बट्टाई, लोकल हाँस, तित्रा जस्ता पशुपन्छीहरू उक्त कालिज फार्ममा पाइन्छ। यहाँ उत्पादन भएका कालिज तथा अन्य पन्छीहरू स्वास्थ्यको लागि एकदमै राम्रो मानिन्छ। कालिज जुनसुकै रोगी, बिरामी तथा कमजोर भएका मानिसहरूले खान सकिनेछ। यसको मासु अत्यन्तै स्वस्थवर्धक मानिन्छ। देखाइएका पन्छीहरू बिक्रीका लागि नै फार्ममा पालिएका हुन्। ग्राहक र उपभोक्ताहरू देशैभरिबाट आउने गर्दछन्। त्यति मात्रै होइन, मनोरम वातावरण सहित प्राकृतिक सुन्दरतामा रमाउँदै ग्राहकको सुविधाको निम्ति रेस्टुरेन्ट समेत सञ्चालनमा रहेको छ, जहाँ आफ्नै रोजाई र इच्छा अनुसारका कालिज, लोकल कुखुरा, बोका र खसीको मासु, टर्की, लोकल कुखुरा, लोकल हाँस, कडकनाथको मासु खान र लैजान समेत सकिन्छ।
यो कालिज भनेको चाहिँ अहिलेसम्मको बजारीकरणमा चाहिँ केजीको हिसाबले चाहिँ आएको छैन। अहिले भनेको चाहिँ हामीले सिँगे कालिज एउटा 7 महिना 8 महिना पुगेको कालिजलाई चाहिँ भनेको चाहिँ 3500देखि चाहिँ 4000 रुपियाँ बेचिरहेको छौँ। 4000मा बेच्ने भनेको चाहिँ घर लिएर जान चाहनुहुन्छ उहाँहरूलाई 4000मा दिने। मेरो रेस्टुरेन्ट आफ्नै फर्म सँगसँगै चाहिँ मेरो रेस्टुरेन्ट जोडिएको छ। फर्म सँगसँगै रेस्टुरेन्ट जोडिएको हुँदा धेरै पनि पकाएको चार्ज लिने गरेको छैन। सामान्य एउटा लोकल कुखुराको अथवा जेसुकै कालिज काटे पनि 500 रुपियाँ लिने गरेको छ। टोटल 4500 रुपियाँ कस्टिङमा चाहिँ एउटा सिँगे कालिज खाना पायो। यो पालिदेखि चाहिँ मैले अब 4000 बनाएको छु। यो रेस्टुरेन्ट सञ्चालन चाहिँ आफूले चाहिँ किन गर्नु पर्दो रहेछ भन्दाखेरि चाहिँ यो बारम्बार यो चुनौतीको कुरा आइरहेको छ कि। यो चुनौतीको कुरा चाहिँ कसरी आउँछ भन्दाखेरि एउटा किसानले चाहिँ आफ्नो उत्पादन गर्छ, बजारीकरण गर्न जान्छ, होटलवालाहरूले बेसी मार्जिन खान खोजिदिनुहुन्छ। बेसी मार्जिन खान खोजेपछि किसान सिधै मारमा पर्ने। किसानले पालेर 6 महिना 8 महिना चाहिँ पालेर चाहिँ दुःख गर्ने, अनि होटल खोलेको मान्छेहरूले पनि दुःख त उहाँहरूको पनि हुन्छ। तर उहाँ किसान र होटलको समझदारीमा चाहिँ बिचमा चाहिँ ल यति यति मार्जिन बसेर खाउँ भन्दा पनि मिल्ने। अब 1500 कस्टिङ परेको छ चल्लाको, अब 2500 2000मा मागिदिनुहुन्छ। अब 4500मा त मैले आफैले मेरो रेस्टुरेन्ट खोल्दा त मेरोमा त बिक्यो नि त, उहाँले लगभग 3000 3200सम्म मागिदिनु भएको भए 4500 त उहाँहरूलाई पनि 1000 रुपियाँ बिचको त मार्जिन बस्थ्यो, नभए त एउटामा त 500 700 रुपियाँ त बस्थ्यो। त्यो हुनको कारणले चाहिँ अहिले चाहिँ हामीले भनेको चाहिँ भातभटेनी अगाडि पुतली लाइनमा चाहिँ फ्रेस मिट हाउस प्लस भनेको चाहिँ रेस्टुरेन्ट खोल्न गइरहेको छौँ। अब चाँडोभन्दा चाँडो नै हाम्रो सञ्चालनमा आउनेछ। त्यहाँ भनेको चाहिँ अब रमाइलो वातावरण, हरियाली वातावरणमा खान चाहने महानुभावहरूले सिधै फर्ममा सम्पर्क गरेर फर्ममा धरानदेखिको 12 किलोमिटरको दूरीमा फर्ममा आएर चाहिँ रमणीय वातावरणमा, एउटा शान्त वातावरणमा म फ्यामिलीको साथमा आउँछु, एकदम शान्त होस्, फ्यामिलीहरूले पनि बच्चा बच्चीहरूले पनि खेल्न पाउन् भनेर चाहिँ त्यो सोचाइमा आउनुहुन्छ भने चाहिँ रमणीय वातावरण भने चाहिँ फर्ममा भिजिट गर्दा हुन्छ। अब होटलै तरिकाले एउटा फ्यामिली रेस्टुरेन्ट सञ्चालन चाहिँ मेरो चाहिँ धरानमा पनि छिटै हुँदैछ।
बट्टाइको अन्डा खाँदैछु है म। ए बट्टाइको अन्डा होइन, मासुको हो त, मासु नै खाँदैछु। यी हेर्नु त, यहाँ एउटा बट्टाइ सर्लक्कै पार्ने हो नि त, कि कसो हो? खाइदिउँ
खाइदिउँ खाइदिउँ खाइदिउँ हस्।
कालिज फार्म कहाँबाट सजिलै पुग्न सकिन्छ त? कालिज फार्म
जस्तो यस्तो तपाईँको धरानबाट ठ्याक्कै तपाईँको यो भानुचोकबाट 12 किलोमिटर हो, खोर्सानीबाट 17 किलोमिटर पर्छ मेरो फार्म आउनलाई। यो अहिले बाटोको सुविधा हुँदा त तपाईँको अब यो खदममा पुल बनिसकेपछि त यो त मेरो त त्यो बिचको चौतारी जस्तो हुन्छ, दुईतिरैबाट मान्छेहरू आउनलाई सहज हुन्छ एकदम। राजमार्गदेखि पनि तपाईँको नजिकै पऱ्यो, धरानबाट पनि नजिक पऱ्यो, दुईवटा तपाईँको इटहरी र धरान दुईवटा ठुला सहरबाट नजिकै पऱ्यो यो। त्यसै कारणले गर्दा यहाँ आउनलाई मान्छेलाई यो खदमको पुल बनेपछि चाहिँ बाह्रै मास यहाँ मान्छे आउन सक्छन्। अलिकति खदमको पुलले अप्ठ्यारो थियो, यो पनि तपाईँको बन्दैछ, 1-2 वर्षभित्रमा सायद बनिसक्छ होला। त्यसपछि हाम्रो पूर्ण रूपमा राम्रै हुन्छ जस्तो लाग्छ मलाई। यो मैले गरेको दुःख, यो ठाउँमा बाटाघाटा थिएन, केही थिएन, यहाँका सबैले मिलेर मलाई यो ठाउँमा फर्म गर्दाखेरि हौसला दिनुभएको छ, तपाईँ आउनुभयो यो ठाउँ बनियो भन्नुहुन्छ उहाँहरूले। साँच्चै नै अब केही नै थिएन तपाईँको यहाँ, अब बाटो तपाईँ एउटा मोटरसाइकल हिँड्नु नै गाह्रो थियो। अब अहिले सरससँग साना गाडीहरू आइपुग्छन् आनन्दले, मान्छेहरू आउँछन् बसेर मजाले 1-1.5 घन्टा बसेर मजाले टाइम लिएर लोकल पारिवारिक हिसाबले लोकल कुखुरा, बट्टाई, टर्की, तपाईँको कालो कुखुरा, कडकनाथ, कालिज खाएर रमाएर जानुहुन्छ यहाँबाट।
तपाईहरूले देखिरहनु भएको यो दृश्यमा फार्मको व्यवस्थापन पनि व्यवस्थित देखिन्छ। निश्चित उचाइ छ, घेराबारा अनि पाल्ने खोरहरू अत्यन्तै व्यवस्थित छन्, जसले गर्दा कालिज फार्ममा कालिज तथा अन्य पन्छीजन्य वस्तु पाल्नको लागि सजिलो मात्रै होइन, राम्रो उत्पादन हुने गरेको छ। खान तथा पाल्न इच्छुकहरूका लागि पनि यहाँ उत्पादन भएका पन्छीहरू पाउन सकिन्छ। कालिज पालन गर्नका लागि पछिल्लो समय आकर्षण बढेको छ। बजारमा पनि सजिलै बिक्री वितरण गरिने भएकोले पनि यो व्यवसायमा सफलता हात पार्न सकिने अनुभव सञ्चालक भूपेन्द्र भट्टराई बताउनुहुन्छ। केराबारी 7 डागीमा पनि एक वर्ष अघिदेखि लोकल कुखुरा फार्म समेत सञ्चालनमा ल्याएका छन्। 1000 लोकल कुखुराको चल्लाबाट सुरु गरिएको यो कुखुरा फार्ममा हाल 300वटा अन्डा पार्ने कुखुराको पोती र भालेहरू पाउन सकिन्छ। त्यहाँ उत्पादन भएका कुखुराहरू पनि हारालुस हुने गर्दछ, बजारसम्म लैजानु पर्दैन। कालिज फार्म र कुखुरा फार्म नै ग्राहकहरू पुगेर खरिद गर्ने गर्दछन्।
त्यो जस्तो लोकल कुखुराहरू मान्छे भन्नुहुन्छ बिक्री हुँदैन भन्नुहुन्छ, तर मेरो फार्ममा तल डाँगीमा लोकल कुखुराको फार्म छ, त्यहाँ कागती खेती पनि छ मेरो। त्यहाँ तपाईँको मैले 3 महिनासम्म तपाईँको हुर्काउने मात्रै ती मान्छे आफै किन्न आउने, जस्तो अन्डा त्यहीँबाट लाने, लोकल कुखुराहरू त्यहीँ बिक्री हुने। मैले बजारमा लगेर अहिलेसम्म कुनै चिज बेचेको छैन। यहीँ आउनुहुन्छ कालिज किन्दा पनि यहीँ लोकल कुखुरा पनि किन्न आउनुहुन्छ, हाँस पनि यहीँ किन्न आउनुहुन्छ। किन बाटोको सुविधा भएर चाहिँ अब यो मदन भण्डारी राजमार्ग पनि भन्छ, मदन भण्डारी राजमार्गबाट 500 मिटर मात्रै माथिल्लो पर्छ मेरो फार्म। यसमा तपाईँको बिक्री नहुने भन्ने चान्स छैन, बुझ्न पुर्याउन गाह्रो छ हामीलाई अहिले।
हरि भट्टराई उनी भूपेन्द्र भट्टराईका छोरा हुन्। उहाँका दाजु विवेक भट्टराई र हरिले उक्त कालिज फार्मको रेखदेख गर्दै आएका छन्। उनीहरू पनि यो व्यवसायमा सफलता मिल्दै गएपछि निकै हौसिएका छन्। दुवैजना छोराहरू उच्च शिक्षा अध्ययन समेत गर्दैछन्।
सरकारी जागिर भन्दा पनि आफ्नो बुबाले सञ्चालनमा ल्याएको कृषि फार्म नै भविष्यको सम्भावना बोकेको उनीहरू बताउँछन्। सञ्चालक तथा कालिज फार्मका परिकल्पनाकार भूपेन्द्र भट्टराई पनि आफ्ना छोराहरूले दत्तचित्त दिएर व्यवसायप्रति गरेको लगावप्रति मक्ख हुनुहुन्छ। कालिज फार्म सञ्चालन गरेर सफलता हात पार्दै अघि बढेका सञ्चालक भूपेन्द्र भट्टराई अझै यो व्यवसायलाई विस्तार गरेर बजार प्रवर्धन गर्ने योजनामा हुनुहुन्छ। अब सानो राङ्चामा उत्पादन भएका कालिज तथा अन्य पशु र पन्छीजन्य वस्तुलाई पूर्वको विभिन्न सहरहरूमा पुर्याएर ग्राहकको चाहनालाई पूरा गर्न उत्साहित हुनुभएको छ। हाललाई धरानसम्म ल्याएर कालिज, लोकल कुखुरा, बोका र खसीको मासु, टर्की, बट्टाई, लोकल कुखुरा, लोकल हाँस, कडकनाथको मासुसहित त्यसका परिकारहरू बिक्री वितरण गर्ने योजनामा हुनुहुन्छ।
अबको मेरो यो भावी योजना भनेको धरानको पुतली लाइनमा होटलसहित तपाईँको मिट फ्रेस हाउस मैले त्यहाँ सञ्चालन गर्दैछु। जस्तो यहाँ अहिले मसँग धेरै छ यहाँको प्रोडक्ट, अब तपाईँको त्यहाँ लगेर मैले आफ्नै प्रोडक्ट तपाईँको 8वटा मेरो उत्पादन छ, त्यो 8वटा उत्पादनलाई त्यहाँ लगेर मैले मिट फ्रेस हाउस सहितको होटल र धरान नगरमा यस्तो पनि होटल हुँदो रहेछ, यसरी खाना पाइँदो रहेछ है भन्ने उद्देश्यले सफा र शुद्ध तपाईँले जे खाना मन लागे पनि तपाईँले समय दिनुपर्छ आधी एक घन्टा, तपाईँले एकदम भनेको तरिकाले अथवा आफै पकाउने तरिकाले पुरा तपाईँको प्योर नेपाली तरिकाले म त्यहाँ तपाईँको सञ्चालन ल्याउँदैछु नेपाली खानासहितको।
केराबारी 6 सानो राङ्चा सम्भावित पर्यटकीय स्थल पनि हो। साबिकको याङसिला, सतीसाले लगायतको सो ठाउँ निकट भविष्यमा नै ग्रामीण पर्यटकीय स्थल बन्ने कुरामा दुई मत छैन। त्यसका लागि स्थानीय सरकार, प्रदेश र केन्द्रीय सरकारले निश्चित गुरु योजना नै बनाएर कार्यान्वयन गर्ने हो भने यसरी कृषि क्षेत्रको पशुपालनमा उत्साहित बनेका युवाहरूका लागि पनि थप मद्दत पुग्ने हुन्छ। विशेष त कालिज फार्मसम्म पुग्ने बाटोको व्यवस्था सहज हुने हो भने त्यहाँ पुग्नलाई कुनै कठिनाई हुँदैन। धरानदेखि पानबारी अनि सतीसालेसम्म पुग्ने पक्की सडक नै विस्तार भइसकेको छ। स्वास्थ्यको लागि पदयात्रा गर्दै पनि पुग्न सकिने सानो राङ्चाको कालिज फार्म आन्तरिक तथा बाह्य पर्यटक तान्नको लागि कोसेढुङ्गा साबित हुनेछ। यसर्थ सरकारले कृषि योजना बनाएर लागेका युवा व्यवसायीलाई प्रोत्साहन गर्न जरुरी छ। कागज मिलाएर सरकारी अनुदान खाने वास्तविक किसान होइनन्। यसरी गरेर देखाउने कृषकलाई प्रोत्साहित गर्दै अनुदान प्रदान गरेको खण्डमा उद्देश्य अनुसार काम हुने पनि पक्का र लक्ष्यमा समेत पुग्न सकिन्छ अनि नेपाल कृषिमा पूर्ण आत्मनिर्भर बन्नेछ।
अनुदानै दिनुपर्छ भन्ने छैन, देखिरहेको छौँ, यो फ्याक्ट कुरा हो। अनुदान किसानले पाइरहेको छैनन्। अब मैले तपाईँको यत्रो 3000 4000 कालिज पालिरहेको छु। यदि म अनुदानको खोजीमा गएको भए म अहिले डुबिसक्थेँ, किनकि अनुदान भनेको चाहिँ एउटा नेपालमा चाहिँ के भन्दाखेरि आँखामा छारो हाल्ने भयो, थोरै देखाउने अनि धेरै पालेको छु भनेर प्रपोजलमा हाल्ने अनि अनुदान खाने भइरहेको। अब तपाईँको कालिज पाल्नै नजान्ने मान्छे छ, सुरुवात गरेको छ, एउटा कालिज पाल्न कुनै एउटा डक्टरको हेरचाहमा अन्डरमा भइरहेको हुनु पऱ्यो। त्यो कालिज खसी बाख्रा पालिरहेको छ, कहिले नपालेको मान्छेले खसी बाख्रा पालिरहेको छ अहिले। अनि खसी बाख्रा त्यतिकै त फस्टाउँदैनन्, कुन दाना खुवाउनुपर्छ कुन पानी, जङ्गली चरनले मात्र त बिजनेस व्यापारमा त हुँदैन, अहिले जङ्गलमा घाँस पनि पाउँदैन। त्यो हिसाबले चाहिँ सही किसानकोमा चाहिँ अनुदान पुगोस्, सरकारले राम्रो प्राविधिक राखोस्, राम्रो जान्ने बुझ्ने मान्छे राखोस्, भिजिट गर्ने मान्छे पनि राम्रो होस्। अनि त्यस पछाडि ब्याज चाहिँ पुरै ब्याज चाहिँ सरकारले बोक्थ्यो भने चाहिँ किसानलाई धेरै नै चाहिँ हेल्प हुन्छ भनेर म चाहन्छु। मेरो चाहिँ 10,000 क्यापेसिटीको अहिले ह्याचरी छ। मैले चाहिँ आफ्नै फर्मको चाहिँ उत्पादन गर्छु र आफ्नै फर्मको चल्ला मात्र बेच्छु। मैले अर्काको अन्डा लिएर चाहिँ हालेर त्यसरी बेच्ने गरिरहेको छैन। अहिले चाहिँ के फाइदा भएको छ भन्दा ह्याचरीले चाहिँ मैले अरूकोमा अन्डा लगिराख्नु परेन वा लाइन गयो कि गएन भनेर टेन्सन लिइराख्नु परेन। आफ्नै ह्याचरीमा जेनेरेटर आफै राखे पछाडि तपाईँको सबै अटोमेटिक बनाइसके पछाडि उसलाई चाहिने टेम्परेचर एनी टाइम त्यतिखेर पुग्छ र चल्ला पनि राम्रै निस्किरहेको छ आफैले गरेर होला। अनि कस्टिङ आफूलाई ह्याचरीको मात्र पऱ्यो, बिजुलीको मात्र पऱ्यो, ह्याचरी राखिसके पछाडि चल्ला भनेको स्वत आफ्नै प्रोडक्सनबाट चल्लाबाट आफूले चल्ला चाहिएको जति बेच्ने, अरू भनेको पाल्न सक्ने जति पाल्ने, अनि त्यसपछि बजारीकरण गरेर चाहिँ बेच्न सक्यो भने चाहिँ मुनाफा चाहिँ एकदमै राम्ररी कमाउन सकिन्छ।